म 89 देखि राज्यसभाको सदस्य भएर दुई टर्म बिताएपछि 96 सालमा मलाई सिपिएम पार्टीबाट लोकसभामा उठाइयो र मैले त्यसमा विजय हासिल गरेँ। अनि त्यही समयमा अन्य ससाना राज्यहरू हुँदाखेरि हामी गोर्खाको लागि किन हुँदैन भन्दाखेरि अब बङ्गालका हाम्रा मार्क्सवादी साथीहरूले नै बङ्गाल विभाजन चाहिँ हुनै सक्दैन भन्ने कुरा निस्किँदाखेरि ज्याला भयो। मैले मई महिनाको चुनावमा जितेको होला लोकसभाको। अब लगत्तै मैले पार्टीबाट इस्तीफा दिनुपर्ने भयो, मलाई पार्टीले त्यस्तो किसिमको कदम लिए। अब त्यसपछि हामीले यहाँका जनसाधारणको इच्छा आकाङ्क्षालाई साथमा लिएर यहाँका विभिन्न दलहरू लिएर प्रमुख त त्यति बेला जेएनएल थिए, सुभाष घिसिङ नेता, उनलाई साथ दिने, उनलाई मनाउने, उनको आन्दोलनलाई अघि लैजाने हामीले सुझाव दियौँ। तर त्यसमा सुभाष घिसिङको उनको दृष्टिकोण नकारात्मक नै थियो। उल्टा उनले तपाईँहरूले सिपिएम छोड्नु हुन्थेन, सिपिएम किन छोड्नुहुन्छ, किन नयाँ पार्टी बनाउनुहुन्छ, सिपिएममै बस्नुहोस् तपाईँहरू भन्ने जस्ता कुरा गरे। अब त्यसबाट नै अब सुभाष घिसिङ ज्योति बसुका सिपिएमका दलाल जस्ता थिएछन् भन्ने प्रमाणित भयो। अनि उनीहरूले त्यत्रो रक्तपात मचाएर उठाएको गोर्खाल्यान्ड आन्दोलन वास्तवमा त्यो एउटा धोका मात्र थिएछ भन्ने कुरा हामीलाई लाग्यो। त्यसपछि अब यसलाई अघि बढाउने काम ससानो राज्यहरूको लिएर भारतीय जनता पार्टीको उनीहरूको एउटा फेरि नीतिगत कुराहरू, उनीहरूको सङ्कल्प पत्रमा तोकिएको कुराहरू, यसलाई लिएर हामीले मार्क्सवादी पार्टीको ठिक विपरीत एउटा धार्मिक साम्प्रदायिक पार्टीलाई हामीले समर्थन गर्ने निर्णय लियौँ अलग राज्यको लागि। यो विषय लिएर पनि पछि म स्वयंले नामाङ्कन भरेको थिएँ पार्टीको फटनमा। पछि यो कुरा अघि बढाउने वचन भाजपाको हाइकमान्डबाट प्राप्त हुँदा उनीहरूसँगको बैठकमा त्यो कुराको छलफल हुँदाखेरि मैले आफ्नो नाम विथड्र गरेको हुँ। अनि उनीहरूको उम्मेदवार त्यो पनि अब हाम्रो लोकल होइन, उता मणिपुरबाट ल्याएको एकजना युवा कार्यकर्ता राजु विष्टलाई हामीले समर्थन गर्ने तय। अब आज यतिका वर्ष बितेर गए, दिल्लीमा उनीहरूको बहुमत छ। अनि स्टेट भारतको संविधानमा पार्लियामेन्टले चाहेको खण्डमा बहुमतले नयाँ स्टेट पैदा गर्न सक्छ। त्यसले गर्दाखेरि भाजपाले आफ्नो सङ्कल्प पत्रमा, आश्वासनमा यहाँबाट उठ्ने लोकसभाका सांसद राजु विष्टले आफ्नो व्यक्तिगत पहलमा यो कुरा गरिरहेको भए तापनि तर आजसम्म पुरा नहुँदाखेरि क्रामाक्पा अत्यन्तै पीडित छ। यसप्रति क्रामाक्पा अत्यन्तै क्रिटिकल छ र नै क्रामाक्पाले बीजेपीको सँगको आफ्नो त्यो सम्पर्कलाई पनि अब आइन्दा अघि बढाउन नसक्ने स्थितिमा पुगिसकेको क्रामाक्पाले अनुभव गरेको। अनि अब हाम्रो जुन जातीय उन्मुक्तिको बङ्गालबाट भन्ने कुरामा अब जुन बङ्गालमा आज तृणमूलको विरुद्ध भाजपाले प्रचण्ड सङ्घर्ष चलाइरहेको छ, अनि 26को चुनावमा तृणमूललाई हटाएर सायद भाजपाको राज्य सरकार स्थापना हुन्छ कि भन्ने जस्तो देखिँदैछ। यद्यपि हामीलाई यस्तो लाग्छ कि आज हामीलाई यो मागलाई समर्थन गरिरहने भाजपा पनि यदि बङ्गालमा स्थापित भए सायद बङ्गालको भाजपाले मुख फेर्ने हुन् कि, किनभने यो लडाइँ खालि राजनैतिक लडाइँ मात्रै नभएर एउटा जातिगत लडाइँ, गोर्खा भर्सेस बङ्गाली, बङ्गाली भर्सेस गोर्खा जस्तो लागिरहेको छ। अब यसको लागि सारा भारतका डेमोक्रेटिक फोर्सेसहरू, डेमोक्रेटिक माइन्डेड पिपल, उनीहरूको समर्थन सिवाय यो मागलाई डेमोक्रेटिक र शान्तिपूर्ण ढङ्गमा अघि लैजाने उपाय छैन।
सर, एउटा नि प्रश्न के भने अब तपाईँहरू अहिलेसम्म पनि भारतीय जनता पार्टीसँगको घटक दलमै हुनुहुन्छ है, अहिलेसम्म तपाईँहरूको घटक दलमै रहेर काम गरिराख्नु भएको छ र यहाँनिर तपाईँहरूकै घटक दल, एउटा घटक दलले यो बिटिआर जिटिआरको कुरा गरिरहेको छ, यहाँ फेरि अन्य तपाईँहरूकै घटक दलहरू होइन त्यो बिटिआर र जिटिआरमा छैन, हामी छैटौँ अनुसूचीमा छ भन्ने प्रसङ्गहरू पनि उठाइरहेको छ। त्यसमा चाहिँ अब तपाईँहरूले कसरी काम गरिरहेको छ तपाईँहरूको आफ्नो सङ्गठनले?
होइन, अब यसमा चाहिँ एउटा कुरा के छ भने अब हाम्रो उसमा चाहिँ हाम्रो घटक दलहरूलाई पनि अब बिटिआरहरू जुन छ उनीहरू चाहिँ आसामभित्र छ, उनीहरूको राजधानी चाहिँ गुवाहाटी हो। अनि उनीहरूको फिनान्सियल पावरहरू जुन अब स्टेट फिनान्स कमिसन हुन्छ, यस्तो हुन्छ, त्यो जम्मै गुवाहाटीबाट तय हुन्छ। यसैले हामी चाहिँ हाम्रो जुन जिटिआर भन्ने कुरा छ त्यो भएको खण्डमा हामी भन्दैछौँ त्यो चाहिँ बङ्गाल बाहिर हुनुपर्छ र बङ्गाल बाहिर हुने जिटिआर त्यो त संविधान संशोधन भएरै हुनु पर्यो, त्यसै हुँदैन त्यो।
एउटा संवैधानिक एउटा व्यवस्थाकै कुरा प्रसङ्गमै अब कहीँ कतै जोडियो। तर अब यहाँनिर 80को दशकदेखि हेरौँ भने 7सम्मको जुन आन्दोलन थियो त्यहाँ पनि आम जनसाधारण जनताले र 7देखिको 17सम्मको आन्दोलन पनि जब जब आन्दोलन चर्क्यो, सडकमा आम नागरिकहरू ओर्लियो है, धेरैको घर परिवारहरू शहीद बने र धेरैले भनेको यहाँनिर व्यवस्थामाथि त यहाँनिर आन्दोलनमा होमिएका थिएन। तर पछि पछि आएर चाहिँ यहाँका स्थानीय राजनीतिक दलहरू चाहिँ किन यो व्यवस्थामै घोडा टेक्छन्?
अब त्यो त त्यो कुरा त त्यो व्यवस्थामा घुँडा टेक्नु मतलब नै चाहिँ हो जनतालाई धोकाबाजी वा अब
तर कहीँ कतै यसपालि पनि जनतालाई नै धोकाबाज हुँदैछ कि धोकेबाज हुँदैछ, किनभने घटक दलमा त तपाईँहरू पनि हुनुहुन्छ।
होइन हामी छौँ, तर हामी चाहिँ आफ्नो हाम्रो पार्टीको स्थानमा चाहिँ हामी मान्दैनौँ।
तपाईँहरूको अडान चाहिँ के हो?
हामीले त भने हाम्रो व्यवस्था केही व्यवस्था हो भने त्यो बङ्गाल बाहिर हुनुपर्छ।
बङ्गाल बाहिरको व्यवस्था चाहिँ के अलग राज्य गोर्खाल्यान्ड हो कि या कुनै के हो?
बङ्गाल अब त्यो युटी हुनसक्छ, अरू हुनसक्छ, जस्तो लद्दाख थियो, अरू हुनसक्छ,
सर, इन्टरलोक्युटरलाई लिएर पनि यहाँनिर धेरै टिका टिप्पणीहरू भइरहेको छ। इन्टरलोक्युटर पहाड आउने भन्ने यहाँनिर पहिला अगुवाई नै यहाँनिर कतिपय राजनीतिक दलहरूले डेडलाइनहरू पनि दिइसकेको थियो, तर अहिलेसम्म यहाँ इन्टरलोक्युटर पहाड भ्रमण पनि आएको छैन।
आएको छैन है।
यसमाथि चाहिँ तपाईँहरूको के छ?
होइन होइन
तपाईँहरूले के राख्नुहुन्छ उहाँमाथि चाहिँ तपाईँहरूको प्रश्न?
होइन, इन्टरलोकुटरको अब त्यो एउटा नयाँ प्रयोग नै भनौँ, किनभने अब यसो त अब हामीहरू त सिधासिधी अब अहिलेसम्म हामीहरू face to face, person to person नै बात मारिरहेको छौँ केन्द्रीय सरकारसँग। त्यसले गर्दाखेरि इन्टरलोक्युटर भनेको चाहिँ अब त्यो बिचौलिया हो, बिचको मध्यस्थ गर्ने। हाम्रो विचारमा चाहिँ त्यो चाहिँ एउटा नयाँ खेला हो, नयाँ चाल फेरि
खै कतै सर 2026को लागि हो कि?
त्यो त हुनैसक्छ राजनीतिक चाल त्यो 2026को
अब क्रामाक्पा चाहिँ के 2026मा चाहिँ आफ्नै ब्यानरमा लड्ने के उयो छ तपाईँहरू?
होइन। अब त्यो बारे त अब हामीहरू हाम्रो साथीहरूसँग चर्चा गर्छौँ, किनभने अब पहिला पनि त्यस्तो भएको, एक्लै एक्लै लड्दा अब भोट बाँडिने सम्भव हुन्छ कि
होइन, तपाईँले अहिले भन्नुभयो नि त बिजेपीसित चाहिँ अब हाम्रो त्यस्तो सायद उयो हुँदैन भन्नुहुँदैछ नि त, होइन?
होइन। बिजेपीसँग त हाम्रो यो माग जोडियो नि त, बिजेपीसँग चाहिँ गोर्खाल्यान्ड माग जोड्यो, उनीहरूले दिएको उनीहरूको सङ्कल्पमाथि यो प्रतिघात भएको सवाल आयो नि त
सर, 80को दशकमा पनि अलग राज्य गोर्खाल्यान्ड भनेर खुलेआम सडकमा ओर्लिएर जनताले पनि या राजनीतिक क्षेत्र राजनीतिक दलहरूले पनि अलग राज्य गोर्खाल्यान्ड नै भनेर आन्दोलनमा उत्रे नि त है। 7देखिको 17मा पनि अलग राज्य गोर्खाल्यान्ड भने, तर 17देखि यता चाहिँ फेरि यो अलग राज्य गोर्खाल्यान्ड नभएर विभिन्न विभिन्न नामहरू प्रसङ्गहरू जोड्दै यो अलग राज्य गोर्खाल्यान्डलाई चाहिँ अलग्गै पन्छाइरहेको छ नि सर।
होइन।
किन अलग राज्य गोर्खाल्यान्डले चाहिँ किन मुद्दा अगाडि राख्दैन?
त्यो चाहिँ अब त्यो पार्टीको नेतृत्वको उनीहरूको अब सुझबुझ हो, त्यो त अब सेन्टरले चाल गर्छ नै गर्छ। अब त्यो चालको सामु अब बिक्री हुनु, अब डर देखाउनु, अब डर देखाउँछ, भय देखाउँछ, पैसा दिन्छ, सामदाम दण्ड भेद नै लगाउँछ नि त सत्ताले त। त्यो सत्ताको सामु झुकेकोले नै त्यो भएको।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि यो माथि त तपाईँहरूले पनि खोलेर यो माथि गोर्खाल्यान्ड नै चाहिन्छ भनेर यो माथि आवाज उठाइरहेको छैन।
किन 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 अब हाम्रो त अब हामीले यो बाहेक यसको विकल्प अरू केही छैन नै हामी भन्दैछौँ। किनभने यो माग
गोर्खाल्यान्ड नै शब्द किन तपाईँहरूले उच्चारण गर्नुहुन्न त? अन्य व्यवस्थाकै कुरा गरिरहेको छ, अलग राज्य गोर्खाल्यान्ड नै भनेर चाहिँ किन भन्नुहुन्न?
किन किन हामीले अरू आएको छैनौँ, उठाउने कुरा होइन। जिटिए भन्ने कुरा हामी उठाएको होइन, अरू यो जिटिआर बिटिआर भन्ने कुरा उठाएको होइन। किनभने अरू र त्यसमा फरक छ नि त। अब अरू नागाल्यान्ड भयो, के ल्यान्ड भयो, बिहारीको बिहार, अब यो सब कुरा त त्यो सिधा हेर्दा मै होस् नि, बिहारीको बिहार उसको के भन्ने है। अन्त एउटा फेडरल, अहिलेको फेडरल जुन बनावट छ, यसमा चाहिँ कुनै जातिको चिन्ह भन्ने अथवा जुन 56 सालमा बन्यो लिङ्ग्विस्टिक स्टेटको कुरा त्यो हो भने त हामी गोर्खाहरूको त अन्त हाम्रो आफ्नो अञ्चल छ, आफ्नो भाषा छ, नेपाली भाषा जुन जसले अब मान्यता पाइसकेको छ। अन्त त्यो भाषा भाषीको जाति अब अहिले इन्डियामा हेऱ्यौँ भने खालि हामी छौँ नेपाली भाषी यस्तो जसको आफ्नै स्टेट छ, अरू सब भाषीको आफ्नै स्टेट छ। अब भाषिक स्टेटको रूपमा पनि हाम्रो चाहिँ माग दहिलो छ, गोर्खाल्यान्डको सवाल, अलग राज्यको सवाल। हामी हाम्रो अञ्चल दार्जिलिङ तराई डुवर्समा हामी नेपाली भाषी छौँ, हाम्रो भाषिक स्टेट र यसले मान्यता पाउनुपर्छ। त्यसो हो भने हाम्रो स्टेट हुनुपर्छ।
सर, अलिकति म तपाईँलाई मुद्दा नै जोड्न चाहेँ। यहाँनिर जति पनि क्षेत्रीय राजनीतिक दलहरू छ, सम्पूर्ण राजनीतिक तपाईँहरूको पनि अडान त्यही छ, अलग राज्य गोर्खाल्यान्ड नै भनिरहेको छ, बङ्गाल उन्मुक्तको कुरा गरिरहेको छ।
तर यो मुद्दालाई लिएर भनेको चाहिँ यहाँका क्षेत्रीय राजनीतिक दलहरू एउटै मञ्चमा आउनु सक्दैन। जब जब चुनाव आउँछ, चुनावमा चाहिँ एक डल्लो परेर एक ठाउँ आउनु सक्छ भने मुद्दाको लागि चाहिँ किन आउनु सक्दैन सर?
होइन, त्यसको लागि एउटा दरिलो प्रयास पनि भएको छैन, दरिलो प्रयास पनि भएको छैन। र त्यसको लागि चाहिँ अब जनचाप, जनताको प्रेसर नै चाहियो नि त। किनभने अब पोलिटिकल पार्टीहरू त जनताकै आधारमा त हुन्छ र जनताले होइन हाम्रो पार्टीले पनि यसो गर्नुपर्छ चुनावको बेलामा भन्नुभयो तपाईँले भनेको कुरा त्यही हो, ठिकै हो। अब चुनावमा चाहिँ अरू अरू कुरा फाल्टु कुरा गरेर अन्त अरू बेला कुरा गरेर त फाइदा छैन नि त। चुनाव मेन त चुनाव नै आधारै हो नि पोलिटिकल पार्टीको लोकतान्त्रिक उसमा त। यसले गर्दाखेरि चुनावमा अब हाम्रो पार्टीले त अब त्यो गर्छौँ गर्छौँ, जसलाई समर्थन गर्छौँ त्यो पार्टीले पनि हाम्रो यो मागलाई सपोर्ट गरेको हुनु, माग गरेको हुनुपर्छ।
तर यहाँ क्षेत्रीय राजनीतिक दलहरूको जब जब चुनाव आउँछ त्यति बेला मात्रै मुद्दा याद।
अब क्षेत्रीय दलहरू अब सक्रिय दलहरूले उनीहरूले गर्ने बेला गर्छ, अब कतिले त अब गर्दै गर्दैन, त्यो थाहै छ क्षेत्रीय दलको यहाँ उनीहरूको भूमिका।
हाम्रा दार्जिलिङका सांसद राजु विष्टमाथि तपाईँहरूले किन, तपाईँहरू घटक दल किन चाहिँ दबाउ दिनु? प्राइभेट बिल ल्याउनु सक्छ, प्राइभेट बिलको लागि तपाईँहरूले किन दबाउ दिनु?
होइन, त्यो प्राइभेट बिलको त दबाब दिने कुरा होइन कि, किनभने उता रुलिङ पार्टी हो नि त। रुलिङ पार्टीले अफिसियल बिलै ल्याउनु, किनभने त्यो बिल ल्यायो भने त ऊ छ त, तरिका छ त, प्रक्रिया छ त। बिल त अब आफूले राख्छु भने टक्कै राखेको हुँदैन, पहिला उसले प्रेसिडेन्टको लिनुपर्छ, त्यहाँदेखि सेक्रेटरीमा जानुपर्छ, सेक्रेटरीले जाँच गर्छ, त्यसो हुँदै हुँदै त्यो पास भएर बिल जानुपर्छ।
दुई दुईचोटि सांसद राजु विष्टलाई यहाँबाट दिल्ली पुर्याउनु भयो, तपाईँहरूले नै पुर्याउनु भयो है। त्यति बेला यहाँनिर अलग राज्य गोर्खाल्यान्ड नै भनेर यहाँनिर जनतालाई भोट बटुल्ने काम त्यही भइरहेको छ, तर अहिलेसम्म अब त्यो माथि त्यति गम्भीर देखिँदैन।
भने त्यो भएकै हो। तर अब उसलाई त्यो लिएर अब मेरो धेरैपल्ट कुराकानी भयो, किन अब ऊ त स्मल फ्राई हो, एउटा त्यो साधारण एमपी हो र साधारण एमपीले उसको हाइकमान्डलाई उसले मनाउनु पर्छ।
के सम्भव छ होला सर?
होइन, सम्भव छ। मैले त्यो कुरा भनेको छु, दुई तिनपल्ट भनेको छु। अब तिमीले त मनाउनु पऱ्यो नि त तिम्रो हाइकमान्डलाई। अब त्यो
के मनाउला त यहाँका सांसदले उहाँको हाइकमान्डलाई?
अब उसले भन्दैछ मनाउँछु, मेरै पालामा हुन्छ मनाउँछ। उसले त हामीले जनसभा पनि भन्नु लगाउने कुरा।
होइन, उसकै कार्यकालमा हुन्छ भनेर त यो 2024 भन्दा अगाडि नै यहाँनिर गोर्खाली न्याय पाउँछ भनेको नि, तर त्यो हुन सकेन नि सर।
त्यही कुरा त अन्त अन्त 24 अगाडि त गइगयो नि त अन्त। यसैले गर्दाखेरि नै हामीले बारम्बार दिँदैछौँ। अब यो कुरा चाहिँ हुँदैन भने चाहिँ बिजेपीसँग चाहिँ हामी सम्पर्क हुँदैन यो कुरा।
कहिलेसम्म सर यो यहाँका क्षेत्रीय जति पनि गोर्खा जाति छ, सर्वभारतीय गोर्खा जाति, कहिलेसम्म ढाँटको राजनीतिकमा यो बाँच्नुपर्ने भन्ने
त्यही कुरा त अब अस्ति हामीले जुन कुरा भन्यौँ, कामको जुन कुरा भन्यौँ, अब यो सेसन जुन सेसन चल्दैछ, अब त्यो अब इलेक्सन घोषणा भएपछि त पाउँदैन नि त।
यो शीतकालीन सेसन पनि तुरेर तपाईँहरूले भनेको जस्तो त्यहाँनिर यदि कार्य भएन भने त तपाईँहरूले बीजेपीसँग तपाईँहरूको सम्बन्ध तोडिन्छ।
हामी तोडिन्छ, हामी त्यो स्पष्ट भनेको छौँ त्यो कुरा। सेसन पछि चाहिँ ल्याउँछौँ भन्दा त हुँदैन नि त, सेसनमा ल्याउनुपर्छ बिल त। किनभने त्यो बिल त्यो आज बिल ल्याउँछु भन्दा प्ल्याटै बिल हुँदैन, बिलको प्रक्रिया छ। त्यो राजु मिश्रलाई राम्रो थाहा।